Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले आन्तरिक रूपमा माओवादीभित्र तीव्र विवाद, माओवादी विवादको मार उद्योग धन्दाहरूमाथि, राष्ट्रपति सर्वसम्मतिमा संविधान बनाउने पक्षमा सेनाद्वारा समायोजनको मोडालिटी तयार शीर्षकका समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। दाहाल भट्टराई वाकयुद्ध तीव्र समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष बाबुराम भट्टराई आन्तरिक रूपमा पुनः वाकयुद्धमा उत्रिएका छन्। दुवै पक्षले आआफ्ना निवासमा निकटस्थ नेताहरूसँग भेटघाटमा एक अर्काबीच आरोप प्रत्यारोपको क्रम तीव्र भएको छ। पछिल्लो पटक मजदुर संगठन मार्फत छताछुल्ल हुँदै गए पनि दाहाल भट्टराई सम्बन्ध सातबुँदेप्रति भट्टराई सहितका नेताहरूले नोट अफ डिसेन्ट अनि उनी पक्षधर सांसदहरूको हस्ताक्षर प्रकरणदेखि चुलिँदै आएको हो। माओवादी विवादको मार उद्योग धन्दामाथि अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीको आन्तरिक द्वन्द्व बल्झिँदै जाँदा मजदुरका नाममा देशका उद्योग कल कारखाना बन्द हुन पुगेका छन्। कामदारको तलब सुविधालाई लिएर माओवादी भातृ संगठनले गरेको सहमति अर्को माओवादी मजदुर युनियनले नमान्दा औद्योगिक क्षेत्र प्रभावित भएको छ। सोही पत्रिकाले जमर कटेल बजगाई पक्षबीच भक्तपुरमा कुटाकुट, दुर्घटना गराउने चालकलाई कैद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पारिश्रमिक सम्झौतालाई आधिकारिकता देऊ समाचारमा कारोबार दैनिक लेख्छ, उद्योगी व्यवसायीहरूले रोजगारदाता र मजदुरबीच भएको पारिश्रमिक वृद्धि सम्बन्धी सम्झौतालाई आधिकारिकता प्रदान गर्न सरकारसँग माग गरेका छन्। नेपाल उद्योग परिसंघको नेतृत्वमा गएको व्यवसायीहरूको एक टोलीले प्रधानमन्त्री झलनाथ खनाललाई भेटी यस्तो माग गरेको हो। सोही पत्रिकाले जेटीले सीडीएमए प्रणालीमा ठग्यो, अटोमोबाइल क्षेत्रबाट 12 अर्ब राजस्व घट्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति सर्वसम्मतिबाट संविधान निर्माणका पक्षमा कुनै दलले संविधान च्याते के हुन्छ समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सर्वसम्मतिबाट संविधान निर्माण गरिनुपर्नेमा जोड दिएका छन्। उनले संविधान सभाको 2/3 बहुमतको प्राविधिक पक्षभन्दा पनि सबैलाई स्वीकार्य हुने गरी सर्वसम्मतिबाट संविधान जारी गर्नुपर्ने बताए। राष्ट्रपति यादवले भने 2/3 बहुमतले संविधान जारी गर्दा कुनै दलले संविधान च्याते के हुन्छ? नेपालको अन्तरिम संविधान 2063 को धारा 36 उपधारा 3 बमोजिम राष्ट्रपतिले संविधानको पालना र संरक्षणको प्रमुख कर्तव्य बोकेका छन्। त्यस्तो बोलेको भए उपयुक्त होइन। अर्को समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवको अभिव्यक्ति विवादमा परेको छ। उनको अभिव्यक्तिप्रति सत्तासीन एकीकृत नेकपा माओवादी र एमालेका नेताहरूले आपत्ति प्रकट गरेका छन् भने नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूले स्वाभाविक भएको बताएका छन्। समायोजनबारे नेपाली सेनाको प्रस्ताव, सेना दुवै प्रहरी र लडाकुको छुट्टै महानिर्देशनालय समाचारमा कान्तिपुर लेख्छ, नेपाली सेनाले आफू मातहत प्रहरी, सशस्त्र प्रहरी र लडाकु समेत सहभागी गराई छुट्टै महानिर्देशनालय बनाएर समायोजन प्रक्रिया टुङ्ग्याउन सकिने जनाएको छ। प्रधान सेनापति छत्रमान सिंह गुरुङले 3 सुरक्षा निकायबाट निश्चित संख्यामा जनशक्ति ल्याएर त्यसमा राजनीतिक सहमतिमा तय गरिने माओवादी लडाकुको संख्या मिलाएर बेग्लै महानिर्देशनालय बनाउन सकिने प्रस्ताव सुझाएका हुन्। सोही पत्रिकाले समायोजनपछि पनि अनुगमन संयन्त्र राष्ट्रसङ्घीय प्रतिनिधि ताम्राट दाहाल र वैद्यको बेग्लै बैठक, दलबल सहित परीक्षाधीन यादवले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभाले संविधान बनाउन नसक्ने प्रथम गणतन्त्रवादी नेताको ठहर, अब सिधै राष्ट्रपतिले संविधान जारी गर्नुपर्छ रामराजा समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रथम गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहले संविधान सभाको म्याद थप्न नहुने बताउनु भएको छ। राजनीतिक दलहरूले संविधान सभाको म्याद थप्ने गृहकार्य गरिरहेका बेला नव जनवादी मोर्चाका अध्यक्ष समेत रहनुभएका सिंहले यो धारणा राख्नु भएको हो। नेता सिंहले अब सिधै राष्ट्रपतिको चुनाव गरी राष्ट्रपतिले गणतान्त्रिक संविधान जारी गर्नुपर्ने विचार राख्नु भएको हो। आजै प्रकाशित गोरखापत्र दैनिकले प्रधानमन्त्रीसँग भेटवार्ता, सरकारलाई पूर्णता दिन माओवादी नेताको आग्रह, शान्ति सुरक्षालाई चुनौती राष्ट्रिय मानवाधिकार आयोग, लोकतन्त्रको प्राणवायु सूचना संस्कृति राष्ट्रपति, लोकतान्त्रिक संविधान भारतको चाहना, सहकार्यको अभियान छोड्ने पतन हुन्छ नेपाली काङ्ग्रेसका सभापति कोइराला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
मध्यराती भागे अस्पतालबाट कैदी समाचारमा नयाँ पत्रिका लेख्छ, गङ्गलाल अस्पतालमा मुटुको उपचार गराइरहेका एक कैदी आइतबार राति अस्पतालबाटै फरार भएका छन्। खोटा नोट अपचलन मुद्दामा केन्द्रीय कारागारमा रहेका पाकिस्तानी नागरिक जमिल मोहम्मद आइतबार मध्यराती शौचालय जाने क्रममा भागेका हुन्। सोही पत्रिकाले लगानी जुटाउन नसकेको स्मेकद्वारा क्षतिपूर्ति माग, 150 घण्टा पढाएपछि परीक्षा लिने त्रिवीको तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.